नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पत्रकार विनोद त्रिपाठीसँग म संवादमा जुटेको छु। उहाँ सार्वजनिक सञ्चार माध्यममा लेख्ने बोल्नेसँगै सामाजिक सञ्जालमा पनि विविध विषयमा लेख्दै आउनु भएको छ। उहाँले धेरै कुराहरूको प्रक्षेपण गर्नुभएको छ र जुन प्रक्षेपणहरू चाहिँ अन्ततोगत्वा त्यो निष्कर्ष त्यहाँ पुगेको पनि देखिएको छ। आजको चुरो कुरोको चुरो बहसमा म पत्रकार विनोद त्रिपाठीसँग मुलुकको समसामयिक राजनीतिक अवस्थामा देखिएका विभिन्न किसिमका घटनाक्रम र यसपछि विकसित हुन सक्ने विभिन्न सम्भावनामा केन्द्रित भएर संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विनोद त्रिपाठीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँका फेसबुक स्ट्याटस र यहाँले सार्वजनिक सञ्चार माध्यममा लेखेका बोलेका कुराहरू मूलत त्यो भविष्यवाणीसँग पनि धेरै राजनीतिक भविष्यवाणी गरेर धेरै लेख्ने बोल्ने गरिराख्नु भएको हुन्छ। यता कता सुन्नमा आएअनुसार अहिलेका प्रधानमन्त्री बालेन शाह जति बेला काठमाडौँ महानगरपालिकाको मेयर लड्ने तयारीमा हुनुहुन्थ्यो, उहाँको नाम त्यति चर्चामा थिएन, उहाँ त्यति चर्चित पनि हुनुहुन्थेन, एउटा आफूले गाउने गीतको स्टाइलले उहाँ चर्चित हुनुहुन्थ्यो होला। त्यो बेला तपाईँ कुनै सञ्चार माध्यममा काम गर्नुहुन्थ्यो र भीम उपाध्याय मार्फत बालेन शाह तपाईँलाई भेट्न आउँदा तपाईँले चिनेर हो नचिनेर हो बालेन शाहलाई समय दिनुभएको थिएन अरे, तर त्यही बालेन शाह आज मुलुकको प्रधानमन्त्री हुनुभएको छ। अहिले तपाईँले समय माग्ने स्थिति बनेको छ। त्यति बेला बालेन शाहलाई यहाँले समय नदिएको कुरा सत्य हो या होइन, र त्यो सत्य यदि हो भने तपाईँले समय नदिएको मान्छे आज मुलुकको प्रधानमन्त्री हुनुहुन्छ र तपाईँले समय माग्ने ठाउँमा उहाँ पुग्नु भएको छ। यो परिदृश्य, यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ। कुरा सत्य हो या होइन, मैले सुने मात्रै हो, खास कुरा के हो?
हस्, धन्यवाद। यो बडा विगतको एउटा प्रसङ्ग कोट्याउनु हो। त्यति बेला 2078 साल फागुनको अन्तिम अथवा चैतको पहिलो हप्ता हुनसक्छ। म त्यति बेला एउटा अनलाइनमा प्रधान सम्पादक थिएँ। भीम उपाध्यायसँग त्योभन्दा अगाडि नै मेरो चिनजान थियो। स्थानीय चुनावको रौनक सुरु भइसकेको अवस्था थियो। स्वतन्त्र उम्मेदवारहरूको लहर पनि चलिरहेको अवस्था थियो। हामीले त्यति बेला स्वतन्त्र उम्मेदवारहरूका लहरका विभिन्न कुराहरू सुनेका थियौँ। राजेश हमाल पनि काठमाडौँको मेयर उठ्ने अथवा विभिन्न सेलिब्रिटीहरू मेयरमा उठ्ने, विभिन्न व्यक्तिहरू चुनावमा उठ्ने भन्ने लहर पनि चलिरहेको अवस्था थियो। त्यही क्रममा बालेन्द्र शाह काठमाडौँको मेयर उठ्ने भनेर भीम उपाध्यायको घर एकान्त कुनामा उहाँहरूको टिम पुग्यो। म स्मरण गराउँछु, पुगे पछाडि भीम उपाध्यायसँग उहाँहरूले सल्लाह लिनुभयो, बालेन्द्र शाहले सल्लाह लिनुभयो। त्यसपछि भीम उपाध्याय उहाँले नै भन्नुभयो, विनोद त्रिपाठीसँग पनि केही न केही राजनीतिको एउटा नलेज छ, उहाँले पनि केही न केही दिन सक्नुहुन्छ, उहाँसँग पनि भेटेर सल्लाह लिनुहोस्। किनभने उहाँ त त्यति बेलासम्म एउटा
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
Rap गीतको गायककार मात्रै हुनुहुन्थ्यो, न मेयर हुनुहुन्थ्यो न प्रधानमन्त्री हुनुहुन्थ्यो।
राजनीतिमा त उहाँको पाइला परेकै थिएन नि।
यसको मतलब एउटा सामान्य नागरिक हुनुहुन्थ्यो। अब यो स्मरण गराउँ, सामान्य नागरिक हुनुहुन्थ्यो। चुनाव जित्ने नजित्ने केही पनि थाहा अवस्था थिएन। चुनाव नजित्ने बित्तिकै त त्यो व्यक्ति त सामान्य व्यक्ति नै हुन्थ्यो। त्यस हिसाबले भीम उपाध्यायले उहाँले भनिदिनु भएछ, मेरो नम्बर दिनुभयो। एवं रीतिले 79 वैशाखको पहिलो हप्ता भयो। घर दैलो गर्ने क्रममा बालेन शाहको टिम रसियन एम्बेसी हुँदै त्यो क्षेत्र थियो, त्यहाँ आइपुगेपछि उहाँले मलाई फोन गर्नुभयो।
तपाईँको कार्यालय त्यहीँ थियो?
कार्यालय रसियन एम्बेसीको 5 घर माथि थियो। उहाँले फोन गर्नुभयो, विनोद सर म बालेन शाह बोलेको भन्नुभयो उहाँले। मलाई भीम उपाध्याय सरले मलाई फोन नम्बर दिनुभएको थियो, म कहाँ हुँ भन्नुभयो। अनि मैले के भने त्यति बेला म बिजी पनि अवस्थामा थिएँ। बालेनजी तपाईँ घर दैलोमा आइरहनु भएको छ है भनेपछि म घर दैलोमा आएको हो भनेर भन्नुभयो। तपाईँ घर दैलो सकाउनुहोस्, अझ केही थोरै दिन मात्रै बाँकी छ, हामी फुर्सदमा भेटौँला नि भनेर मैले भनेको। यसको मतलब मैले भेट्न नचाहेको भनेको यो पनि होइन कि तपाईँले सुनेको कुरा सत्य हो र त्यो दिन मैले नै गर्दा बालेन शाहसँग मैले भेटिनँ।
होइन? अनि यो विषयलाई स्मरणको लागि म अहिले कुनै टेलिभिजनमा पोडकास्ट एउटा कार्यक्रम चलाउँछु। मैले भीम उपाध्यायलाई अस्ति केही 20-25 दिन अगाडि बोलाएँ, तपाईँलाई याद छ त्यो क्षण, तपाईँको घरमा बालेन शाहको टिम गएको, उहाँ आफै जानुभएको, तपाईँले बालेन शाहलाई राजनीतिमा प्रवेश गर्दाका विषयहरू जानेका कुराहरू भन्नुभएको, त्यसपछि विनोद त्रिपाठीसँग पनि राजनीतिक नलेज छ, उहाँसँग सल्लाह गर्नुहोला भन्नुभएको, मैले बालेन शाहलाई नभेटेको यो विषय याद छ। हो त, त्यति बेला तपाईँले किन भेट्नु भएन भनेर मैले पनि जिज्ञासा राखेको थिएँ भनेर अस्ति भीम उपाध्यायले हामी यो कुराकानी गऱ्यौँ त्यो टेलिभिजनको एउटा हामी टेबलमा बसेर होइन, मैले यो किन भनेको भने त्यो यस्तो क्षण हुँदो रहेछ, हेर्नुहोस् मान्छेले कसरी उचाइ प्राप्त गर्दो रहेछ, एउटा सामान्य व्यक्तिले कसरी राजनीतिक उचाइमा आउँदो रहेछ।
अब यही सन्दर्भ, यसै सन्दर्भमा
म आफै यसमा आश्चर्यचकित छु, भनौँ देशभरि नै चकित भएको अवस्था हो।
अब यसमा मेरो पनि स्मरण म जोडिहालेँ है यहाँलाई। अब यो मौका परे बेला, सन्दर्भ परे बेला मेरो पनि जोड्छु, तपाईँ पनि पत्रकारै हो, त्यसपछि म अरू मूल विषयमा प्रवेश गर्छु। यति समय चाहिँ तपाईँसँग मैले मागेँ आज।
हजुर,
मेरो पनि अचम्मको कहानी छ बालेन शाहसँग जोडिएको। मैले बालेन शाह भन्ने नामै सुनेको थिएन। त्यही 78को सेरोफेरोमा उहाँ मेयर लड्ने भन्ने चर्चा रहेछ, उहाँ ऱ्याप गीत गाउनु हुँदो रहेछ, त्यो पनि थाहा थिएन मलाई।
हजुर,
म चाहिँ पूर्व मन्त्री दीपक गेवालीको अन्तर्वार्ता लिन पुगेँ। दीपक गेवालीले के भन्नुभयो भने अब स्थानीय चुनावमा नयाँहरू आउने सम्भावना छ, नयाँ आउनेमा एकजना बालेन शाह पनि चर्चामा छन् है भनेर बालेन शाह भन्नुभएको रहेछ। मैले नाम बालिम सुने, बालिम मलाई थाहा थिएन। अनि उहाँले अन्तर्वार्तामै भने उहाँको अन्तर्वार्ता लिनुहोस् है, म नम्बर दिन्छु, मेरो छोरासँग मार्फत म कहाँ सल्लाह गर्न आएको थिएँ भनेर उहाँले भन्नुभयो। उहाँले नम्बर दिनुभयो, मैले बालिम शाह भनेर टिपेँ। मैले भर्खर बालेनले मेयर जितेपछि मात्रै मैले त्यो नाम सच्चाएको। अनि मैले त्यो नम्बर ल्याएँ, नम्बर ल्याएर मैले फोन गरेँ बालेन शाहलाई। उहाँले फोन उठाउनु भयो, पुरानो नम्बर। अनि मलाई दीपक गेवाली सरले यो नम्बर दिनुभएको, म चुरो कुरो टिभीबाट सर एउटा अन्तर्वार्ता गर्नु पऱ्यो तपाईँको भने। मैले चिनेको छैन, देखाएको छैन उहाँलाई। अनि हुन्छ म एक हप्ताको लागि भ्याली बाहिर जाँदैछु, एउटा अन्तर्वार्ता आएको थिएन उहाँको है त्यति बेलासम्म। एक हप्ताको लागि भ्याली बाहिर जाँदैछु, आएपछि म सेड्युलमा राखेँ, चुरो कुरोमा पहिलो अन्तर्वार्ता दिन्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि एक हप्तापछि मैले फोन गर्नु उहाँलाई बिर्सेँ, उहाँले पनि गर्नु भएन। त्यसपछि उहाँले चाहिँ टिकाराम यात्रीसँग एपी वानमा अन्तर्वार्ता दिनुभयो तमसोमा ज्योतिर्गमयमा।
हजुर,
त्यसपछि त्यो अन्तर्वार्ता भाइरल भयो। अनि मैले बालेन शाहलाई फोन गरेँ, मैले तपाईँलाई दिउँला भने मेरो त्यहाँ आइसक्यो अन्तर्वार्ता, तपाईँलाई म मिलाउँछु है सचिवालयको टिमबाट भन्नुभयो। फेरि एक हप्तापछि फोन गरेँ, त्यसपछि उहाँको फोन नउठेको। आज त उहाँले नयाँ नम्बर राख्नुभयो, त्यो पुरानो नम्बर छैन। मसँग पनि यस्तो सन्दर्भ थियो, म उहाँको नामै थाहा थिएन क्या। भने बालेन शाह त अचम्मको ठाउँमा अचम्मको प्रगति गर्दै त्यहाँ पुग्नुभयो।
एउटा राजनीतिक उचाइ प्राप्त गरेका व्यक्ति
अहिले त मैले प्रयास त गरेको छैन, अब सम्भव पनि छैन। तपाईँको चाहिँ प्रयास छ कि छैन उहाँलाई भेट्ने?
होइन, मैले त्यसपछि प्रयास गरेको छैन, किनभने त्यो आवश्यकको विषय नै भएन।
छैन है।
पहिलो कुरा म त्यसपछि एउटा टेलिभिजनमा, सगरमाथा टेलिभिजनमा म कन्सल्टिङ एडिटरको रूपमा त्यहाँ गएर प्रोग्राम चलाएँ। एउटा नियमित कार्यक्रम, सामान्य प्रोग्राम हो तर अन्तर्वार्तामूलक। तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, एउटा पनि यो पनि रोचक छ। ज्वाला सङ्ग्रौलासँग चिनजान त छिँदै थियो। उहाँले के भन्नुभयो भने राम्रो महिला राजनीतिमा आउनुभएको छ, राजसभामा हुनुहुन्छ, उहाँ राजसभाको क्यान्डिडेट, अन्तर्वार्ता गरिदिनु न भनेर उहाँले भन्नुभयो सोभिता गौतमलाई। मैले के भने होइन ज्वालाजी, अब यति धेरै अन्तर्वार्ताको लागि लाइनमा हुनुहुन्छ, अब उहाँहरूको पालोको लागि म विचार गरौँला भने, अथवा मैले सामान्य रूपमा एकदम म अनेस्टली भन्छु, सामान्य रूपमा चुनाव जित्ने हो कि होइन थाहा पनि भएन, अब त्यो लेभलको हो कि त्यो पनि थाहा भएन, यो रूपमा होला त कल्पनै भएन। यस्ता धेरै व्यक्ति हुन्छन् जो व्यक्ति राजनीतिमा आउनुभन्दा अगाडि हामीले कतिपय आकलन गर्न जान्दैनौँ। तपाईँले अघि नै पृष्ठभूमि के अरे एउटा प्रेडिक्सनको कुरा गर्नुभयो, समग्रमा राजनीतिक चित्र चाहिँ मैले देखेकोमा गलत भएको छैन, तर पात्र जो व्यक्ति राजनीतिक उचाइ प्राप्त गर्छ भन्दै गर्दा हामीले यो पनि हाम्रो प्रश्नकै सन्दर्भमै मैले जोडिहालेँ, भन्दै गर्दा त्यो पात्र अनायासै अप्रत्याशित रूपमा राजनीतिमा शिखर प्राप्त गर्दो रहेछ। यो हाम्रो नेपालको राजनीतिमा अब यो हाम्रो एउटा सौभाग्य भनौँ या विडम्बना भनौँ, अब आउने दिनहरूले तय गर्छ।
अब नि विनोदजी, जस्तो यो त को मान्छे के भन्छ भन्ने कुरा थाहा हुँदैन भने जस्तो वनको पात अथवा फुलबारीमा फुलेको फुल हुन्छ नि, त्यो कुन फुल चाहिँ मन्दिरमा चढ्छ थाहा छैन, त्यसको भाग्य मन्दिरमा चढ्ने भनेर आउँछ। कुन फुल लासमा श्रद्धाञ्जलीका लागि चढ्छ, मसान घाटसम्म पुग्छ, त्यो पनि थाहा हुँदैन। र कुन पात चाहिँ सालको पात टिपेर खाँदा त्यो नैवेद्य जान्छ, प्रसादी जान्छ, र कुन पातमा चाहिँ अब अरू अरू मोमो जान्छ अथवा अरू जान्छ टपरीमा खाने मोमोहरू, अथवा कुन पात चाहिँ अब नराम्रो कामको लागि मर्दामा प्रयोग हुन्छ र कुन पात चाहिँ पवित्र कामको लागि पूजामा थाहा हुँदैन। पात र फुलको भाग्य जस्तै मान्छेको भाग्य कति बेला कहाँ पुग्छ थाहा हुँदैन। बालेन शाह अथवा सोभिता गौतम तपाईँ हामीले अनुमान गरे भन्दा फरक बन्नुभयो, हामीले आकलन गर्न सकेनौँ। अब तपाईँले त धेरै आकलन गर्नुभएको छ त्यही सोफामा बसेर मसँग, तपाईँ नै हो बालेन शाह, रवि लामिछाने, सुदन गुरुङ लगायत यो टिमबाट मुलुकको कायापलट हुन्छ, भाग्य निर्माण हुन्छ र यिनीहरू भाग्य विधाता हुन् भनेर तपाईँले बोल्नुभयो, सामाजिक सञ्जालमा पनि लेख्नुभयो। अहिले पछिल्ला दिनमा चाहिँ बालेन शाह हुँदै सुदन गुरुङप्रति यहाँका नकारात्मक टिप्पणी मात्रै हो, मैले त्यो नकारात्मक टिप्पणी भन्न खोजेन कि उहाँहरू गर्न सक्नुहुन्न कि भनेर यहाँले उहाँहरूका कमजोरी औँल्याउन थाल्नु भएको छ। के हो खास कुरो, मैले यो पनि यहाँबाट जान्न चाहेँ।
यहाँले राइट क्वेसन गर्नुभयो हो। तपाईँले भने जस्तै अहिले हामीलाई कहीँ न कहीँ निराश बनाउने अवस्था आएको छ। यो मैले जनताको तर्फबाट नै महसुस गरेको कुरा हो। आम जनताले जे जे महसुस गर्छन् तपाईँ हामीले त्यही नै गर्ने कुरा हो। गृहमन्त्रीको रूपमा पहिलोपटक सुदन गुरुङ आउँदै गर्दा केही न केही आशावादी बनाएको थियो, हो, प्रशंसा गरेको नै हो।
अत्यन्तै प्रशंसा गर्नुभएको थियो यहाँले।
किन प्रशंसा गर्ने काम उनले नै हो। केही न केही प्रहरीमा भएका अनुसन्धान लगायत थुप्रो राज्य संयन्त्रबाट भइरहेका अनुसन्धानमा गृहमन्त्रीको तर्फबाट सहजीकरण र एउटा खालको सहजता एउटा सकारात्मक रूपमै अगाडि बढेको हामीले त्यति बेला पाएकै हो। तर अहिले आएर आउँदाखेरि सुदन गुरुङ गृहमन्त्री हुन लायक व्यक्ति रहन्छन् भन्ने कुरा प्रमाणित भएको छ।
के कारण तपाईँ त्यति छिटो चाहिँ खुसी हुनुभयो, यति छिटो दुखी हुनुभयो?
म हो कारण हो, यति छिटो र यति छिटोमा किन परिवर्तन आइरहेको भने उनीहरू अपरझट राजनीतिमा परिवर्तन आउँदै गर्दा हामीले परीक्षणको रूपमा राजनीतिमा उहाँहरूलाई परीक्षण गर्न पाएकै थिएनौँ। उहाँहरू राजनीतिमा आउन नपाइकन चुनाव जित्नुभयो, मन्त्री हुनुभयो। यस कारणले राजनीति परीक्षणको लागि त उहाँले त्यो समय नै हामीलाई दिनुभएको थिएन। भनेको जनताले त्यो समय उहाँहरूले राजनीति गरेको भनेको कुन समयलाई हामी जनताले बुझ्ने त समय नै थिएन। उहाँहरूले अहिले बल्ल राजनीति गर्दै हुनुहुन्छ। जसरी पुराना दलहरूले त वर्षौँ राजनीति गर्थे र जनताले त्यो समय, त्यो लामो समयसम्म पुराना दलका नेताहरूलाई राजनीति गरेको हेरिरहन्थे र पछि आएर मात्रै उनीहरू सांसद या मन्त्री हुन्थे। तर सुदन गुरुङहरू एक्कासी आए, राजनीति नगर्दै आए, एकैचोटि मन्त्री भए। हामीलाई के आशा र भरोसा पनि तपाईँले भनेको क्वेसनमै म गएँ, के लागेको भनेदेखि अब गर्छन्। गैर राजनीतिक पृष्ठभूमि भएका व्यक्तिले आउँदै गर्दाखेरि कम्तीमा पनि यिनीहरूमा केही स्वार्थ हुँदैन भन्ने लागेको थियो। तर अहिले यो पछिल्लो पटक हेर्दाखेरि एउटा गृहमन्त्रीले पहिलो कुरा ध्यान दिनुपर्ने, म तपाईँकै उसमा गइहालेँ, गृहमन्त्री भए पछाडि त्यसको एउटा परिधि हुन्छ, त्यसका एउटा मापदण्ड हुन्छ, त्यो पदको गरिमा हुन्छ।
आज होटलमा छापा मार्न आफै गएका छन्, ट्राफिक बनेर आफै गएका छन्।
आज तपाईँको 40-50 वर्षका तिनै सिनियर अफिसर, पुलिसका अफिसरका अगाडि म एउटा दिनै तोकेर भनिहाल्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा, चितवनकै महाधिवेशनमा गृहमन्त्री जस्तो व्यक्ति सर्टको टाँक खोलेर हिँडिरहेको अवस्था थियो। म क्याजुअल ड्रेसलाई मैले कहिले विरोध गर्दिनँ उमेशजी, म खुल्लापन, खुला समाजको पक्षधर होइन, तर एउटा त्यसका एउटा लिमिटेसन हुन्छ हरेक कुरा, कुन कार्यक्रममा छु, कुन ठाउँमा छु र कुन पदको जिम्मेवारीमा म बसेको छु भन्ने कुरा ख्याल गर्नै पर्छ। त्यो ख्याल पुर्याउन जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, एउटा गृहमन्त्री भइसकेको व्यक्तिले बिना योजना, राज्यले लिने नीतिमा स्पष्टता नभइकन अनेक तरिकाले सिमानादेखि लिएर हरेक ठाउँहरूमा गइरहन जरुरी हुँदैन। त्यही सिमानामा नै टाइट गर्नुपर्छ, सिमाना काँडे तार लाउनुपर्छ, सिमानामा मिचिएको जग्गा फिर्ता गर्नुपर्छ भन्ने हो हामीले। तर सरकारको एउटा वेट हुन्छ। म गृहमन्त्री जस्तो नेपालको विदेशमा भएका दुईटा देश छन् हाम्रा, ती दुईटा देशको सिमानामा पुग्दै गर्दा त्यसको एउटा मिनिङ हुन्छ, त्यति हल्का ढङ्गले जाने होइन। त्यस कारणले त्यो मात्रै होइन, अहिले देखिरहनु भएको छ पछिल्लो पटकका गतिविधि, यसले मिनिङ के ल्यायो, तात्विक रूपमा जनतालाई फाइदा के भयो गृहमन्त्रीबाट। अहिले पनि हेर्नुहोस्, अनुसन्धानका जति पनि विषयहरू छन् ती अहिले पनि फितला भइरहेका छन्। अदालतले पर्याप्त प्रमाण पाएको छैन र खुरुखुरु छुटेका छन् नेताहरू। अदालतको मात्र दोष छैन, सरकार अन्तर्गतका अनुसन्धान गर्ने निकाय छन्, तिनले पर्याप्त रूपमा अनुसन्धान गरेका छैनन्, प्रमाण जुटाएका छैनन्। प्रमाण जुटाउनको लागि गृहमन्त्री अथवा गृह मन्त्रालयबाट त्यो खालको फ्यासिलिटी, त्यो खालको सहजता, त्यो खालको सरलता हुनुपर्छ। कुनै पनि डर त्रास दिएर राज्य संयन्त्रले काम गर्न सक्दैन। तपाईँको अमेरिकामा डोनाल्ड ट्रम्प आउँदै गर्दा पनि त्यहाँको व्यक्तिले, त्यहाँको प्रशासन संयन्त्रले, त्यहाँको राजनीतिक संयन्त्रले उनीहरू खबरदारी गरेका हुन् नि। कमला ह्यारिसका अहिले पनि हेर्नुहोस् कति धेरै प्रधानमन्त्री के त्यहाँको राष्ट्रपतिलाई खबरदारी गरेका हुन्छन्। हामीले यति मात्रै बुझ्नु पर्यो, राज्यले डर त्रास देखाएर होइन, कानुनको परिधिभित्र बाँध्न लगाएर काम गराउनुपर्छ। किन त्यो भएन? यति मात्र कुरा।
तर नि विनोद सर, उहाँहरूलाई अब आलोचना गरेर हुन्छ अथवा सुझाएर हुन्छ, सम्झाएर हुन्छ अथवा उहाँहरूका गल्ती औँल्याएर हुन्छ, उहाँहरूलाई लिग छोड्दै गर्दा, ट्र्याक छोड्दै गर्दा ट्र्याक र लिगमा ल्याउने त तपाईँ हाम्रो दायित्व हो नि। तपाईँले नै थुप्रै पटक यस्ता कुराहरू बोल्नु भएको छ, मैले पनि थुप्रै पटक यस्ता संवादमा क्वेसनहरू सोधेको छु, तपाईँले थुप्रै पटक स्ट्याटस लेखेर पनि भन्नुभएको छ। तपाईँ नै हो त्यहीँ बसेर सुदन गुरुङ जस्तो गृहमन्त्री, बालेन जस्तो प्रधानमन्त्री, अहिलेका जस्ता मन्त्री जो पहिल्यै कमाएर, पहिल्यै अघाएर, पहिल्यै भरिपूर्ण भएर आएका छन्, उनीहरूमाथि प्रश्न नउठाउँ। अब उनीहरू खाने, उनीहरू कमाउने, उनीहरू लुट्ने र उनीहरू धन्दामा लाग्ने छैनन्, उनीहरू काममा लाग्ने छन्। तपाईँले भने हो लगत्तै सुदन गुरुङको सम्पत्ति कति आयो र छानबिनमा के आयो, सुनपानीले चोखाए, त्यो तपाईँले देखिराख्नु भएको छ। त्यसपछि तपाईँले यिनीहरूबाट यति आशा गर्नुभयो है, त्यो आशाको सगरमाथा सायद अरू चाहिँ नाम्चे बजार जस्ता भए तपाईँ त्यति माथि गएर यिनीहरूको प्रशंसा गर्नुभएको थियो। आज 100 दिन पुग्दा नपुग्दै तपाईँ नै फेरि यिनीहरूको आलोचना गर्दै हुनुहुन्छ। सुदन गुरुङप्रति धेरैले आशा राखेका छन्। सुदन गुरुङले गृहमन्त्रीमा मात्रै सीमित रहेनन्, उनी सामान्य भएर पनि काम गरिराखेका छन्। उनी आफ्नो गाडी आफै चलाउँछन्, ट्राफिकको पनि काम गर्छन्, एयरपोर्टमा पनि जान्छन्, सिमानामा पनि जान्छन्, के अरे तस्करी गरेर सामान पारी पल्लो छिमेकी मुलुकबाट यता ल्याउने पनि हेर्छन्, सिमानामा पनि पुग्छन्। यस्ता गृहमन्त्री त मुलुकले आजसम्म पाथेन भन्ने पनि छन् नि त। उनीहरूलाई के भन्नुहुन्छ त? जवाब के छ? तपाईँ आफैले गरेको कुरा पनि खण्डन गरिरहनु भएको छ, अरूले गरेको आशामाथि पनि निराशा भर्दै हुनुहुन्छ, किन?
मैले भनेकै अघिल्ला विषयलाई नै पुष्टि गरिरहेको छु, पहिलो कुरा। दोस्रो कुरा के भनेदेखि कुनै पनि व्यक्तिको पृष्ठभूमि हामीले वर्षौँसम्म जाँचेको भए, थाहा पाएको भए, कुनै चन्द्र भण्डारी होइन, कुनै चन्द्र भण्डारी सुन्नुहोस् न, उचालेको होइन, हामी आशावादी भएको।
आज यो भन्ने छुट छ र तपाईँहरूलाई? तपाईँहरूले उचालेकै हो त हिजो विनोद त्रिपाठीहरूले। तपाईँलाई त रासोपाको प्रवक्ता समेत भने नि त कमेन्टमा, तपाईँले हेर्नु भएको छ नि।
यो यस्ता आरोपतिर त नलागौँ। म यति मात्रै भन्न चाहन्छु, 3 दशकदेखि कुशासन बेहोरेको नेपाली जनतामा भइरहेको नैराश्यता, असन्तुष्टिमा हामीले नयाँ अनुहार देख्दै गर्दा हामीले त्यो आशा गरेकै हो। हर व्यक्तिले गर्छ, हर नागरिकले गर्छ, तपाईँले पनि गर्नुहुन्छ। त्यो हामीले सुदन गुरुङ या बालेन्द्र शाहको अनुहारमा देख्यौँ त्यति बेला, पक्कै यिनीहरू निर्दोष इमान्दारपूर्वक आइरहेको अनुहार हो है भन्ने लागेकै हो। काम गर्दै जाने क्रममा उनीहरू अलरेडी परीक्षण भएका व्यक्ति थिएनन्। मैले राजनीतिक रूपमा कुनै चन्द्र भण्डारी जस्तो परीक्षण भएको भए यसले यही गर्छ है भन्ने कुरामा हामी धेरै कुरामा विश्वस्त हुन्थ्यो र त्यही हुन्थ्यो। तर के थियो भने उनीहरू परीक्षणमा हुँदै गर्दा राम्रो गर्छन् है भनेर हामीले हौसला दिँदै गर्दा त्यहाँ हामीले नराम्रो गरेका छैनौँ। गलत बाटोमा लाग्छन् भनेर त हामीले त्यसमा प्रेरणा दिएको होइन, लागुन् भनेर हामीले त्यहाँ हौसलाएको त होइन। मात्र कुरा के हो भने भनौँ न 30 वर्षभन्दा बढी कुशासन बेहोरेको नेपालले कम्तीमा नयाँ अनुहार आएपछि सुशासन आउँछ, हाम्रो अपेक्षा र उत्साह त्यो थियो। मेरा हरेक कुराहरूमा तपाईँले भने जस्तै उत्साह हो, पक्कै पनि हामी आशावादी भएका हौँ।
अलि बढी उचाल दिनुभयो कि भन्ने भयो कि अलि बढी प्रशंसा गरिदिनु भयो कि?
तर गृहमन्त्रीले गर्नुपर्ने के? गृहमन्त्रीको एउटा दायरा हुन्छ। तपाईँको सबैले, यो देशका हरेक नागरिकले, सरकारमा भएका हरेक व्यक्तिले, सबै मन्त्रीले आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गर्ने बित्तिकै समग्रमा राम्रै चित्र तयार हुन्छ नि त।
तर केपी ओलीको हातमा हतगडी लाउँदा वा सुदन भन्ने, रमेश लेखकको हातमा हतगडी लाउँदा वा सुदन भन्ने, होइन मैले तपाईँलाई भनेन, दीपक भट्टकोमा लाउँदा वा सुदन भन्ने, सुलभ अग्रवालहरू पक्रदा उनी त गन्दै बसेका थिए त्यति बेला त।
एयरपोर्टमा मैले भनेको छैन। हजुर,
अनि पछि विष्णु पौडेलदेखि लिएर थुप्रा मान्छेहरू पक्राउ गरिरहँदा त वा सुदन भनिएकै हो नि। यो त सुदन गुरुङ बाहेक अर्कोले गर्नै सक्दैन। त्यो ठाउँमा डिपी अर्याल सभामुख नभएर गृहमन्त्री हुन्थ्यो भने यी गर्नै सक्दैन थियो भनेकै हो नि। बालेन शाहको ठाउँमा रवि लामिछाने आउँथ्यो भने अहिले जे जे भएको छ यो गर्नै सक्दैन थिए। राइट म्यान राइट प्लेस भयो सुदन र बालेन आउँदा भने। यति छिटो निराशाको चित्कार किन आउन थाल्यो भने क्या अहिले?
गृहमन्त्री व्यक्ति तपाईँले भने जस्तै कडा मिजाजको हुनुपर्छ, आफ्नो अडानमा हुनुपर्छ, आदेश दिने खालको व्यक्ति हुनुपर्छ। र यसको मतलब यो होइन कि उसले आफ्नो परिधिमा नआएकोस्। एयरपोर्टमा पुगेर त्यहाँ पोसाकका कुरा गरेर कर्मचारीहरूलाई आदेश दिन गृहमन्त्रीलाई सुहाउँदैन। त्यही एयरपोर्टमा अर्को विधि छ, ट्याक्सीवालाहरूको विधि छ, पार्किङको विधि छ। तपाईँ गाडी लिएर जानुहोस्, पार्किङ गर्दै गर्दा तपाईँ कति धेरै त्यहाँ भयभीत बन्नुहुन्छ। त्यही एयरपोर्टभित्रको विधिको हटाउने भन्ने विषयमा गृह मन्त्रालयले त्यो आदेश दिन सक्छ। तर ड्रेसको सन्दर्भमा मेरो यसमा एकदमै फरक विचार छ। किनभने अन्तर्राष्ट्रिय विमानस्थल अगाडि म उदाहरण दिउँ, चाइना लगायत थुप्रो देशहरूमा आफ्ना स्थानीय वेशभूषा पनि हुन्छन्, तर एयरपोर्टमा जाँदाखेरि उनीहरूले कम्फर्टेबल अन्तर्राष्ट्रियमा सबै नागरिकलाई सुहाउने तरिकाले बस्छन्। तपाईँ इन्डोनेसिया जानुहोस्, इन्डोनेसियामा तपाईँ त्यही एयरपोर्टमा पुग्नुहोस्, तर इन्डोनेसियाको तिनै एयरपोर्ट, भियतनाममा पनि के आफ्नो संस्कृति छैन, फिलिपिन्समा छैन, थाइल्यान्डमा छैन, के आफ्नो सांस्कृतिक पोसाक लगाएर कुनै कर्मचारी एयरपोर्टमा बस्छ? त्यहाँ के अन्तर्राष्ट्रिय ड्रेसै लगाउने हो सबै, किन त्यो पर्यटकदेखि लिएर सबै नागरिक ओहोरदोहर गर्ने ठाउँ। त्यहाँ घुम्टो ओढ, टोपी लगा, मुख मात्र आँखा मात्रै हेरेर तैँले पासपोर्ट चेक गर, यस्तो आदेश प्रदान गृहमन्त्रीले गरेर दिने होइन। यो गृहमन्त्रीले गलत गरिरहेको छ। अर्को गृहमन्त्रीले गलत गरेको कुरा के हो भने होटल होटलमा छापा मार्ने होइन, पर्यटन क्षेत्रलाई निरुत्साहित बनाउने यो गृहमन्त्रीलाई अधिकार छैन, कुनै गृहमन्त्रीलाई अधिकार छैन। म यो किन भन्दैछु भने आजभन्दा झन्डै 15-16 वर्ष अगाडि नेपालमा पर्यटन पत्रकार मञ्चको संस्थापक सचिव हुँ म। नेपालमा पर्यटन क्षेत्र कसरी प्रबन्धन गर्नुपर्छ भन्ने कुरा केही न केही नलेज छ मसँग। पर्यटनको विकास गरेका मुलुकहरूले के गरेर विकास गरे त्यो थाहा छ। एउटा गृहमन्त्री भएको व्यक्ति होटल होटलमा गएर तर्साउन मिल्छ? एउटा व्यक्तिले त्यहाँ लगानी गर्न कति ऋण धन गरेको हुन्छ? कुनै पनि होटलभित्रको गतिविधिले समाजलाई या कुनै कुनै व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई असर पार्न भएन, अन्यथा त्यो होटलभित्र भएका गतिविधिको आधारमा राज्यले हस्तक्षेप गर्न पाउँदैन। हाम्रो संविधानमा त उल्लेख छ। गृहमन्त्रीले संविधान पालना गर्ने कि नगर्ने? मैले गरेको व्यवसाय, तपाईँले गरेको व्यवसाय, एबिसिडीले गरेको व्यवसाय म हस्तक्षेप गर्ने? अहिले यसले गर्दा मैले भन्न खोजेको गृहमन्त्री र मन्त्रीहरूका यो तौर तरिकाले गर्दा अहिले व्यवसायहरू निरुत्साहित भएका छन्, लगानी गर्ने वातावरण छैन। तपाईँ हरेक व्यापारीहरू कहाँ जानुहोस्, उनीहरू लगानी थप्न चाहँदैनन्। बानेश्वर जानुहोस्, राजधानीका विभिन्न ठाउँमा जानुहोस् या जिल्लाहरूमा जानुहोस्, कुनै व्यवसाय ढुक्कको अवस्थामा छैन। कुनै पनि बेला मेरो व्यवसाय केही पनि हुनसक्छ, चौपट हुनसक्छ, कसैले आएर लुट दिन सक्छ, कुनै मन्त्री आएर, कुनै पुलिस आएर रेड हान्न सक्छ भन्ने त्रासमा बसिरहेको छ। पर्यटन क्षेत्रको विकास भनेको यस्तो बुझाइले हुँदैन, गृहमन्त्रीको जस्तो बुझाइले हुँदैन। आज पर्यटन क्षेत्रको विकास गर्ने भियतनाम, थाइल्यान्डहरूमा त्यहाँ हेरौँ, लाखौँ होइन करोडौँ पर्यटक भित्रिएका हुन्छन्। कुन देशको नागरिक थाइल्यान्डमा जानुहोस्, थाई त्यहाँ नागरिकभन्दा विदेशी नागरिक बढी हुन्छ, अर्थात् त्यही होटलमा काम गर्ने केटाकेटीहरू, त्यही महिलाहरूमा हेर्नुहोस्, अहिले पनि त्यो विदेशी महिलाहरू त्यहाँ त्यति धेरै होटलमा काम गरेका हुन्छन्। हाम्रो संविधानले विभिन्न विषयको पढाइ गरेको छ, कम्प्युटरको विषयको पढाइदेखि लिएर होटल म्यानेजमेन्टको पढाइ छ। होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई गृहमन्त्रीको कारणले उसलाई चाहिँ नैराश्यता भएको छ, भोलि गएर होटल रेस्टुरेन्टमा कसरी काम गर्ने, रेड हान्न आइदिन्छ गृहमन्त्री, समस्या हुँदैन।
अब गर्नुपर्ने कुरा त अर्को रहेछ क्या सर। कहिलेकाहीँ सर्वसाधारण जनताको बिचमा गएर पनि बुझौँ हामीले है, कहिलेकाहीँ सर्वसाधारण जनताको बिचमा गएर बुझ्यौँ भने गर्ने कुराहरू के हो भन्ने कुरा गृहमन्त्री सुदन गुरुङलाई थाहा हुन्थ्यो। उहाँ त कस्तो हुनुभयो भने अब म पनि आलोचना गर्ने ठाउँमा पुगेँ कि बालेन शाहले सुकुम्बासीलाई व्यवस्थापन गर्छु भनेर निकाल्छन्। जति बेला सुदन गुरुङ गृहमन्त्रीबाट निस्किएका थिए, 49 दिन बाहिर बसे, त्यो बेला सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राख्ने काम भयो। हाम्रा गृहमन्त्री बालेन शाहले निकालेका होल्डिङ सेन्टरका सुकुम्बासीलाई भेटेर रुन थाल्नुभयो, माइतीघर मण्डलामा बच्चा उचालेर रुन थाल्नुभयो। गृहमन्त्री यदि भावनामा डुब्ने हो, त्यति मात्रै होइन, गर्नुपर्ने कुरा के थियो भनेपछि उहाँले मूलतः गर्नुपर्ने कुरा, तपाईँ अहिले सिनामङ्गल जानुहोस्, हामी त पब्लिक गाडीमा चढेका छैनौँ, गएर चढौँ होइन। पब्लिक गाडीमा सिनामङ्गलबाट तपाईँ बस चढ्नुभयो भने गौशाला चोक पुग्दा पनि तपाईँले 30 रुपियाँ तिर्नुपर्छ, तपाईँले चाबिल पुग्दा पनि 30 तिर्नुपर्छ, तपाईँले त्यो धुम्बाराही चोक पुग्दा पनि 30 रुपियाँ तिर्नुपर्छ। यस्तो अन्याय पनि हुन्छ। कम्तीमा एयरपोर्टबाट गौशाला चोक आउँदाखेरि 10 रुपियाँ बनाइदिउँ न त, त्यति चढ्नेलाई चढ्यो कि 30 रुपियाँ। यो कुरा गृहमन्त्री सुदन गुरुङले ख्याल गर्नुभएको छ? कति मार छ जनतालाई, कति पीडा छ जनतालाई। हो 30 रुपियाँ लिने हो, निश्चित दूरी पार गरेपछि 30 रुपियाँ लिने हो। एयरपोर्टबाट चढेको, सिनामङ्गलबाट चढेको एयरपोर्ट झर्दा पनि 30 रुपियाँ, गौशाला चोक झर्दा पनि 30 रुपियाँ, चाबिल चोक झर्दा, यो फन्डामेन्टल कुरा हो क्या, सामान्य कुरा। यो कुरा गृहमन्त्रीलाई थाहा छ।
उमेशजी
सर्वसाधारणको काम गर्ने हो भने यो कुरा बुझ्नु पर्यो क्या।
एकदम उमेशजी, मलाई त के डर लागिरहेछ भनेदेखि, र त्यति धेरै म निराश पनि बन्न थालेँ भने यो म मात्रै होइन, तपाईँ अहिले चिया पसलदेखि लिएर हरेक सार्वजनिक ठाउँमा जानुहोस्, विभिन्न मानिसको मुखबाट सुन्नुहोस्,
जहाँ बस्नु हेर्नु त मान्छेको पीडा कर।
एक थरी सुदन गुरुङका पक्षधर अथवा एक थरी बालेन्द्रका पक्षधरहरूले भन्लान् 4 महिना पनि बितेको छैन, के को यो खलेला बैला हो, के को यो विरोध हो, के को यो असन्तुष्टि हो भन्लान्। तर मलाई के डर लागेको छ भनेदेखि 4 महिना बित्यो भन्दै 4 वर्ष बित्छ, 4 वर्ष बित्दै 40 वर्ष बित्छ, यत्तिकै जान्छ मानिसको उमेर, यत्तिकै 40 वर्ष जान्छ।
आशै आसमा, आशै आसमा के
यो यत्तिकै 40 वर्ष नजाओस् भनेर अहिले 4 महिना बित्दा नबित्दै हामीले भनेको कुरा के मात्रै हो भनेदेखि सुदन गुरुङ गृहमन्त्रीमा बस्न लायक छैनन्।
छैनन्।
यो म फेरि पनि दोहोऱ्याएर भन्छु, फेरि म सुदन गुरुङले यो अन्तर्वार्ता हेर्छन् भनेदेखि कृपया सुदन गुरुङको लागि पनि भोलि राजनीति भविष्यको लागि कृपया गृहमन्त्री पदमा नबस्नुहोस्।
बस्दा यो सरकारलाई के घाटा छ?
तपाईँले भविष्यको राजनीतिको लागि गृहमन्त्री पदभन्दा बाहिरै बसेर एकचोटि जनतालाई पढ्नुहोस्, समाजलाई पढ्नुहोस्, राजनीति पढ्नुहोस्, थाइल्यान्ड पढ्नुहोस्, चाइना पढ्नुहोस्, अमेरिका पढ्नुहोस्, अस्ट्रेलिया पढ्नुहोस्, विभिन्न विकसित मुलुक पढेर एकचोटि राजनीति गर्दा भोलि तपाईँ अझ योभन्दा धेरै बलियो गृहमन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मेरो शुभकामना छ।
इन्डिया पढ्नुहोस्।
तर अहिले जुन तरिकाले तपाईँले काम गरिरहनु भएको छ सुदन गुरुङजी, तपाईँले यो काम गरिरहेकोमा तपाईँलाई नै नोक्सान छ। एउटा हरेक तपाईँलाई सकारात्मक र तपाईँको सफलता चाहने व्यक्तिले तपाईँलाई सही सुझाव दिन्छ, तर तपाईँको असफलता चाहने व्यक्तिले तपाईँले गलत बाटोमा हिँड्दै गर्दा पनि तपाईँले सही गर्नुभयो भनिदिन्छ। म त सही भन्ने पक्षमा छैन, किनकि तपाईँको हितको लागि म भन्दैछु। अहिले तपाईँ गृहमन्त्रीको पदमा फेल हुनुभयो, यो 4 महिनामा फेल हुनुभयो भनेदेखि बाँकी चारवटा दुईवटा चार रहे एक वर्ष आउनलाई, अर्को 4 महिना फेल भएपछि तपाईँ सम्पूर्ण रूपमा फेल हुनुहुन्छ। तपाईँ सम्पूर्ण रूपमा फेल हुनुभन्दा अगाडि नै तपाईँ यहाँबाट एक्जिट हुनुहोस्।
यदि उहाँ लिसो टाँसे जस्तो टाँसिराख्नुभयो र बालेनले उहाँलाई हटाउनु भएन भने एउटा गम्भीर कुरा छ कि उहाँमाथि छानबिन भयो, छानबिन गरेर के प्रतिवेदन आयो त्यो पनि सार्वजनिक भएन, त्यो गुपचुपमा राखियो, लुकाइयो। अब उहाँलाई छानबिन गर्नका लागि आयोग बन्यो कि सुदन गुरुङ चोख्याउने आयोग बन्यो, त्यो अर्को एउटा बहसको विषय छ। उहाँ चाहिँ अहिले फेरि गृहमन्त्रीमा आउनुपर्ने 49 दिनपछि बालेनले त्यो ठाउँ खाली राखेर सुदन गुरुङलाई नै बोकेर उहाँ चाहिँ प्रतिवेदनमा के हुनुभयो, चोखिनुभयो, रहनुभयो थाहा छैन, त्यो नदेखाइकन त्यो खाली ठाउँमा फेरि सुदन गुरुङै बोकेर ल्याउनु पर्ने बाध्यता चाहिँ के थियो? अनि हटाउँछन् सुदन गुरुङ बालेनले, अनि हट्छन् सुदन गुरुङ, यो के हो? कुन चाहिँ शक्ति हो?
निकै विडम्बनापूर्ण कुरा खास गरी के छ भनेदेखि हामीलाई पनि चिन्ता लागेको विषय, पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टी यो शक्तिशाली राजनीतिक उभारमा पुग्दै गर्दा, यो प्राप्त गर्दै गर्दा, शक्ति प्राप्त गर्दै गर्दा सरकारका तौर तरिकाले पार्टीलाई पनि ठुलो नोक्सान पार्छ कि भन्ने हामी देख्दैछौँ। हामी यो चाहँदैनौँ कुनै पनि पार्टी फुट्नु हुँदैन, कुनै पनि पार्टी कमजोर हुनु हुँदैन, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे कम्युनिस्ट पार्टीहरू हुन् या अहिले भएको रासोपा नै किन नहोस्। किनभनेदेखि त्यो पार्टीभित्र ती नेताहरू तयार गर्दा गर्दा जनता र देशको ठुलो लगानी हुन्छ। त्यहाँ तपाईँले हालेको भोट र तपाईँले दिएको भोटको कारणले तपाईँले सुदन गुरुङ, बालेन्द्र शाह र रासोपालाई सल्लाह सुझाव दिने, आलोचना गर्ने, विरोध गर्ने तपाईँलाई अधिकार छ, मलाई अधिकार छ, सम्पूर्ण देशवासीलाई अधिकार छ। यस कारणले नै हामीले के भन्न जरुरी छ भनेदेखि यो 4 महिनाको अवधिमा तपाईँहरूले गरेको साँच्ची नै स्टन्टबाज भयो। यो स्टन्टबाज भयो जस्तो तपाईँले भन्नुभयो, कुनै व्यक्तिलाई गएर दुई शब्दको सहानुभूति दिन आवश्यकै छैन, तपाईँ मन्त्रालयमै बसेर काम गरिदिए हुन्छ।
अब संसदको रोस्टरमा उभिएर पनि रोकै छ, कहिले पानी खोज्या छ रोस्टरमा उभिएर गृहमन्त्री जस्तो मान्छे भद्दा मजाक भएकै हो।
मेरो विनम्र अनुरोध के हो भनेदेखि यति मात्र अनुरोध हो, सरकारमा भएका अहिले स्वर्णिम वाग्ले भन्दा बाहेक मन्त्री या प्रधानमन्त्रीमा म सबै कुरामा सिनियर छु, सबै विषयमा। यो त मैले भन्न पाएँ, किनकि अनुभवको रूपमा मैले यति मात्रै त्यो अनुभवको आधारमा मैले यो सुझाव दिन र सल्लाह दिन पाउँछु कि र त्यो सान्दर्भिक छ व्यवहारिक रूपमा पनि। स्टन्टबाजले अबको जनता फकिँदैनन्, बरु कहीँ नजानुहोस्, तपाईँ बाढी पीडितबाट पनि जान पर्दैन, त्यो अवलोकन गर्न पनि जरुरी छैन, रिपोर्ट ल्याउन लगाउनुहोस् न, बाढी पीडितबाट किन जानु पर्यो? पहिला कुनै बेलामा थियो, जति बेला डिजिटल जमाना थिएन त्यति बेला त्यहाँ पुगिदिउन् मन्त्री, त्यहाँ प्रधानमन्त्री पुगिदिउन् ताकि त्यहाँ उनीहरूलाई सहानुभूति हुन्। अहिले त त्यही मन्त्रालयमा बसेर मजाले काम गर्ने हो। कालीकोटको जनतालाई या कुनै धनुषाको जनतालाई, त्यहाँका पीडा भएका जनतालाई त्यही मन्त्रालयमा बसेर सम्बोधन गरिदिने हो। यथार्थमा रिजल्ट खोजेका छन् जनताले। तपाईँले भन्नुभयो भने होल्डिङ सेन्टरमा गएर गृहमन्त्रीले दुई चार शब्दको आश्वासन दिँदै गर्दा उनीहरूको पेट भरिँदैन, बरु त्यो आश्वासन दिन जरुरी छैन, केही पनि चाहिएको छैन। मात्र के हो भने सरकारले गर्नुपर्ने सुकुम्बासीलाई के थियो त्योतिर जानु पर्यो नि। म उदाहरण दिन चाहन्छु, सुकुम्बासी करिब 2000 होलान्, उनीहरूले होल्डिङ सेन्टरको एउटा स्टेपमा लाँदै गएर अर्को स्टेपमा कम्तीमा 1.5-1.5 लाख रुपियाँ बाँडेर किन गएन, कति जान्थ्यो? एउटा सुकुम्बासीलाई 1.5 लाख बाँड्दाखेरि 2000को दरले हिसाब गर्नुहोस्, त्यहाँ करिब करिब तपाईँको 4 अरब जाला। हामी हिसाब गरौँ, एउटा सुकुम्बासीलाई 1.5 लाख दिँदाखेरि तपाईँको करिब भनौँ न केही करोड केही अरब जान्छ। तलमाथि छ सुकुम्बासी सङ्ख्या, 2000 भन्दा तलमाथि छ,
त्यही हाराहारीमा छ,
हाराहारीमा छ। तपाईँको अहिले पनि निरर्थक रूपमा त्यो अनुपातक रूपमा उनीहरूले विभिन्न क्षेत्रमा पैसा खनाइरहेका छन्। एउटा मन्त्रालयबाट सरकारले तिनै सुकुम्बासीलाई अहिले अस्थायी रूपमा भए नि एउटा स्टेपमा यो बर्खाभन्दा अगाडिसम्म भनौँ न, बर्खा नसकिन्जेल यो यहाँनिर यसरी बस भनेर तय गर्नु पर्थ्यो। त्यस पछाडि स्थायी रूपमा दीर्घकालीन रूपमा बसोबासको तयको लागि 2-2.5 लाखमा एउटा सामान्य रूपमा बस्ने बासको व्यवस्था हुन्छ। मैले यति मात्रै किन भनिरहेको भने अहिले सरकारले के गरेको छ, केही व्यक्तिहरूलाई लाल पूर्जा बाँडेर हामी सुकुम्बासीको रूपमा दीर्घकालीन रूपमा जग्गा दियौँ भने लाल पूर्जा त हिजो ओली देउवा या प्रचण्डकै पालामा बाँडिराखेको थियो।
मैले कहाँ चुक
लाल पूर्जा बाँडेर समाधान हुँदैन, जग्गा उति नै रहन्छ तर सुकुम्बासी हरेक वर्ष बढ्दै जान्छ। सुकुम्बासी बढ्न नदिने किन यिनीहरूले योजना ल्याएनन्? सुकुम्बासी बढ्न नदिने योजना के हो? देशमा उत्पादन बढाउने हो, रोजगार बढाउने हो, कृषिमा लगानी गर्ने हो, पर्यटनमा लगानी गर्ने हो। जब एउटा व्यक्तिले आम्दानी पर्याप्त गर्छ, ऊ आफै घर बनाउँछ, जग्गा खरिद गर्छ र ऊ सुकुम्बासीबाट विमुख हुन्छ। भनेको नेपालमा सुकुम्बासी सङ्ख्या घट्दै जान्छ। यही तरिकाले त सुकुम्बासी त अब आउने वर्ष त झन् बढ्दै जान्छ।
यसो नि विनोद सर,
त्यस कारणले सरकारले कुनै रूपमा दीर्घकालीन रूपमा कुनै योजना ल्याउनै सकेन। मेरो यति मात्र भनाइ हो।
अब जस्तो नि सुरुवातमा तपाईँलाई पनि आशा थियो, मलाई पनि आशा थियो, आम जनता सबैलाई आशा थियो, सञ्चार माध्यमले पनि सहयोग गरेकै हुन्, सबैले सहयोग गरेका हुन्। उहाँहरू बिग्रिँदै बिग्रिँदै जान थाल्नुभयो। 100 दिनकै हाराहारीमा पुग्दा सुकुम्बासी जलमग्न हुने गरी डुब्ने अवस्था आयो। उहाँहरूले एउटा नदी किनाराबाट उठाएर अर्को नदी किनारामा राख्नुभयो। प्रकृति प्रकोप रोक्न सक्ने स्थिति भएन। देख्नुभयो किर्तिपुरको होल्डिङ सेन्टरमा हिजो आन्दोलन गर्ने जेनजीहरू नै कुटिनु पर्यो, थुनिनु पर्यो। जसको आन्दोलन र जसको रगतको आहाल र लासमा टेकेर उहाँहरू सत्तामा पुग्नुभयो, उनीहरूमाथि फेरि दमन गर्नुभयो। त्यो प्रश्न देख्यौँ हामीले, नम्बर 1। नम्बर 2, उहाँहरूले सरकार बनाएपछि, हुन त पार्किङका समस्या हिजैदेखि आएका हुन्, उहाँहरूले सरकार बनाएपछि अथवा उहाँहरूले ट्राफिक जरिवाना बढाएपछि गणेश नेपालीले आत्मदाह गर्नु पर्यो, त्यसपछि विवेक मण्डलले आत्मदाह गर्नु पर्यो, त्यसपछि अर्को के राउतले गर्नु पर्यो, अर्को पनि फेरि आत्मदाह प्रयास गरेर उपचार हुँदैछ। यो स्थिति यही दौरान आयो। गल्ती पक्कै पनि सरकारको हो, संरचना हिजो भनेका थिएनन् होला, तर उहाँहरूले आशा भर्न सक्नुहुन्थ्यो, त्यहाँ पनि आशा भर्नु भएन। त्यसपछि आएर करका दर हेर्नुहुन्छ भने थेगिन नसक्नु छ। बिजुलीमा कर छ, शिक्षामा कर छ, स्वास्थ्यमा कर छ, खानेकुरामा कर छ। महँगीले अहिले तपाईँ सार्वजनिक फोरममा अथवा चिया पसलमा जानुहोस्, सबैले यही सरकारको आलोचना गरेर भेट्नुहुन्छ। हिजो समर्थन गर्नेहरू न विपक्षीले अप्ठ्यारो पारेको छ, न पत्रकारले अप्ठ्यारो पारेको छ, न उहाँहरूको पार्टीमा रवि लामिछानेको ग्रुपले अप्ठ्यारो पारेको छ। यत्रो आशा गरेको गणितको हिसाबले भन्ने हो भने भीमकाय गणित छ उहाँहरूसँग। कतै बोकाको मुखमा कुबिन्डो त भएन। अब उहाँहरूलाई समस्या केले पार्यो र काममा दह्रो र खरो उत्रिन सक्नु भएन, जता पनि दलदल र समस्यामा फस्नुभयो भन्नुहोस् त।
प्रधानमन्त्री बालेन्द्र शाहलाई केले समस्या पार्यो भनेदेखि उनको टिमले समस्या पार्यो।
हो, टिम भनेको उहाँको सचिवालय टिम कि मन्त्रीमण्डलको टिम?
त्यो हिजो प्रधानमन्त्री मेयर हुनुभन्दा अगाडि चिया खान बसेका, गुज्जा खेलेका, ऱ्याप गाएका, विभिन्न हाँसो ठट्टा मजाक गरेका ती साथीहरूको टिमले देश चल्दैन। त्यो टिम मात्रै छ। मलाई देखाइदिनुहोस् प्रधानमन्त्रीको सचिवालय टिममा एउटा विज्ञ व्यक्ति, को विज्ञ व्यक्ति छ? न राजनीति विज्ञ छ, न आर्थिक विज्ञ छ, न कुनै दीर्घकालीन रूपमा विकास निर्माणको लागि काम गरेको या पढेको व्यक्ति छ त्यहाँ। विज्ञ चाहियो नि त, खोइ विज्ञ? त्यस कारणले प्रधानमन्त्रीको सचिवालय सबैभन्दा प्रधानमन्त्रीलाई असफल बनाउने सबैभन्दा कारक तत्त्व हो।
उहाँकै टिम हो।
कुमार बेनहरूलाई किन राखिया छ? हटाउनुपर्छ। सुदन गुरुङ हटाउनुपर्छ, कुमार बेन हटाउनुपर्छ। यस्ता व्यक्तिहरूले नै प्रधानमन्त्री शाहलाई असफल बनाइरहेका छन्। मैले यो भन्दै गर्दा विरोध होइन, यो यथार्थ हो। यदि यी व्यक्तिहरू हटाउँदै गर्दाखेरि प्रधानमन्त्री शाहलाई फाइदा हो, मुलुकलाई फाइदा हो, देशलाई फाइदा हो र अन्ततोगत्वा गएर सुदन गुरुङ या कुमार बेनहरूको चरित्रलाई पनि फाइदा हो। उनीहरू पनि त असफल हुन पाएनन्। असफल हुन उनीहरूलाई पनि त्यो समयभन्दा अगाडि नै एक्जिट हुँदै गर्दा त्यो अवसर हो। कुमार बेनले राजनीतिक उचाइ प्राप्त गर्नको लागि बालेन्द्र शाहको सारथी बने, त्यतिन्जेलसम्म ठिक छ। तर अब देश चलाउने सन्दर्भमा कुमार बेन त्यो व्यक्ति होइन जसले देश बनाउनको लागि योजना खाका कोरुन्। सामूहिक सञ्जालका पेज चलाए जस्तो सजिलो छैन। म कुनै आरोप लाउन चाहन्न। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो भन्ने कुरा जनताले गौरव गर्ने गरी केही पनि काम गरेन सकेका छैनन्। हामीलाई प्रधानमन्त्री हो कि बालेन्द्र शाह मात्रै हो कि कुनै ऱ्याप गीतको गायक मात्रै हो कि कन्फ्युजन भइरहेको अवस्था छ। उनले साँच्चै नै जनताको मनबाट दिलबाट प्रधानमन्त्री भएको महसुस गराइदिउन्, हाम्रो यति मात्रै आग्रह हो। के यो आग्रह हुँदै गर्दा विरोध हो र? होइन नि।
अब सेतो पार्टीमा लेखिएको अमित ढकालले लेखेको समाचारलाई सापटी लिएर मैले कुरा गरिरहेको छु, मसँग कुनै तथ्य र प्रमाण त छैन, त्यही सेतो पार्टीलाई म उद्धृत गर्छु। असाढ 1 गते बालुवाटारमा जे देखियो शीर्षक यही छ। त्यसका प्रकरण 1, प्रकरण 2, प्रकरण 3 थुप्रै छन्। त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूदेखि लिएर राजधानी विभागका चाहिने उच्च पदस्थ अधिकृतहरूलाई बोलाएर जर्मन कम्पनीका कर्मचारीहरूलाई देखि जर्मन राजदूतलाई समेत तपाईँले नाम लिएका कुमार बेन लगायत है, तपाईँले नाम लिएका कुमार बेन लगायत सचिवालयको टोलीले गरेको दुर्व्यवहार र अहिले उनीहरूको गल्ती एउटा जर्मन कम्पनीबाट खोसेर फ्रान्सेली कम्पनीलाई दिएर खान खोजेको हरकत र परराष्ट्र मन्त्रीसँग त्यो टिमको बोलचाल बन्द छ। परराष्ट्र मन्त्री आवश्यक परेको बेलामा मात्रै प्रधानमन्त्रीसित बोल्नुहुन्छ, प्रधानमन्त्रीसित उहाँको कुराकानी छैन। यो हरकतलाई कसरी लिने? यो प्रधानमन्त्रीकै टिम, प्रधानमन्त्रीकै सचिवालय, प्रधानमन्त्रीकै सल्लाहकार वरपर भएकाहरूले गरेको हरकत, लाजमर्दो हरकतलाई कसरी लिनुहुन्छ तपाईँ भन्नुहोस्?
त्यो सन्दर्भमा मात्र होइन, धेरै विषयमा प्रधानमन्त्रीलाई एकदमै सही, एकदमै राइट क्वेसन हो, राइट प्रसङ्ग उठाउनु भयो र गम्भीर सन्दर्भ पनि उठाउनु भयो।
अनि एउटा उदाहरण अहिले आइरहेछ यो प्रकरण,
गम्भीर यस मानेमा हो कि प्रधानमन्त्री शाहकै उपस्थितिमा जुन प्रकारको सचिवालयले गरेका यो तरिका छ, गम्भीर छ, गलत छ, ब्लन्डर छ।
जबरजस्ती छ नि त्यो।
म किन ब्लन्डर भनिरहेको छु भनेदेखि प्रधानमन्त्रीको पद त्यति सस्तो छैन जहाँ कुमार बेनहरूका यस्ता
को हुन् र तिनीहरू भने के राज्यले चिन्छ भने तिनीहरू?
खालका हरकतले त्यो पदलाई गरिमा बढाउँदैन। त्यो पद मात्रै होइन, प्रधानमन्त्री शाहकै राजनीतिलाई धुलिसात बनाउँछ। प्रधानमन्त्री शाह अहिले प्रधानमन्त्री बन्दै गर्दा त्यो हिजोको लोकप्रियताको उचाइ चढ्दै गर्दा त्यो इँटाबाट मात्रै टेकेर आएका होइनन्। इँटा त्यो छ र त्यहाँ कैयौँ ती भर्याङका खुड्किलाहरू छन्, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको हो। भोलि प्रधानमन्त्रीको लागि उपयुक्त भनेर संसदीय दलको नेताबाट राष्ट्रिय स्वतन्त्र पार्टीले हटाइँदै बित्तिकै उनी प्रधानमन्त्रीबाट बाध्यताले हट्नुपर्ने हुन्छ। त्यो पनि उनले बिर्सनु हुँदैन। त्यो नबिर्सनको लागि, त्यसमा जिम्मेवारी बोध बन्नको लागि कुमार बेनहरूले जुन तौर तरिका गरिरहेछन् र कुमार बेनहरूको तौर तरिका र त्यो सचिवालयमा छ, त्यो सबै कुमार बेनहरूको सबै संरचना हटाउनुपर्छ र कुमार बेनलाई त्यहाँबाट आउट गर्नुपर्छ। मैले भनिहालेँ, प्रधानमन्त्रीकै फाइदाको लागि हो धेरै, त्यसपछि देश र जनताको फाइदाको लागि कुरा
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा भुसको आगो र सल्किने र असन्तुष्टिका आभारहरू र एकले अर्कालाई अथवा एक अर्काप्रति चिसो पसेको अवस्था हो।
हो। राष्ट्रिय स्वतन्त्र पार्टी
बाहिर जसरी सञ्चार माध्यममा आइराखेको छ नि, रवि लामिछानेको टिमले अथवा रवि लामिछानेको समूह अथवा संस्थापक अथवा सभापतिले कुमार बेन लगायत तपाईँले जे बोलिराख्नु भएको छ, प्रधानमन्त्रीको सचिवालय कुमार बेन लगायतलाई हटाउनु पर्यो भनेर उहाँहरूले कुरा राखिरहँदा प्रधानमन्त्रीको तर्फबाट महाधिवेशन सम्पन्न भइसकेपछि एकपटक पनि समीक्षात्मक बैठक किन राखिएको छैन र विधानमा चाहिँ संसदीय दलको नेता हटाउने जुन प्रावधान राखिएको छ यसले हामीलाई शङ्का बढाएको छ। सभापतिलाई लाग्ने बित्तिकै संसदीय दलको नेता हटाउने हो भने संसदको के काम, पार्टीको के काम, संसदीय दलको के काम भनेर उनीहरूले प्रश्न उठाएछन्। र यही कुरा यदि यो नसच्याउने हो भने बालेन शाहको टिम चाहिँ निर्वाचन आयोगमा जाँदैछ भन्ने कुराहरू बाहिर आइरहेछ। के साँच्चीकै भित्र कतै न कतै चिसो सुरु भएको हो?
2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय सभागृहमा स्थापना हुँदै गर्दा, त्यो दिन उद्घाटन हुँदै गर्दा त्यो दिनमा जुन जुन अनुहार थिए ती संस्थापक हुन्। त्यसको एक वर्षभित्र प्रवेश गर्ने पनि संस्थापकै मानौँ। तर त्यसपछि जुन जुन समूहहरू प्रवेश गरे ती सब प्रवेश गरेका व्यक्तिहरू हेरौँ, केही व्यक्तिहरूलाई छोडेर फेरि मैले यहाँ समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियारहरूलाई अत्यन्त सान्दर्भिक राजनीतिको रूपमा हेरेको छु पछि छिर्नेहरूमा। तर त्यो संस्थापन टिम जुन मैले भनिहालेँ 79 असार 7 गतेको संस्थापन टिमभन्दा बाहेक पछि चुनावको मौका छोपेर आउने खरेल खत्रीदेखि लिएर अनेक प्रकारका व्यक्तिहरू तपाईँले पाउनुहुन्छ। यी कुनै राजनीति गर्न लायक व्यक्ति देखिएनन्। सुदन गुरुङदेखि लिएर हरेक व्यक्तिहरू। एउटा राजनीति गर्ने व्यक्तिले जबरजस्ती जाँदैन, एयरपोर्टमा गएर प्रधान कर्मचारीलाई थर्काउँदैन, एयरपोर्टमा गएर कुनै कर्मचारीलाई गएर दुत्कार्दैन। सिस्टम नियम बनाउने हो, एयरपोर्टको सिस्टमलाई परिवर्तन गर्ने हो। एउटा सांसद भएको छ, एयरपोर्टमा गएर थर्काएको छ, त्यसलाई सपोर्ट गर्न फेरि अर्को सामाजिक सञ्जालमा अर्को सामाजिक सांसदले हालेको छ।
अर्को खरेलले थर्काउँदाखेरि खत्री उफ्रिया छ।
यस्तो खालको तपाईँले यसरी कुनै मुलुक चाइना, अमेरिका, जापान या कुनै मुलुक बनेको पाउनुहुन्छ यस्तो खालको तरिकाले? त्यस कारणले असली स्टन्ट यिनीहरूले गरे। अब हामीले भन्दै गर्दाखेरि स्टन्टबाज गरेर यसरी नै सुदन गुरुङ अथवा मन्त्रीले आरोप लाग्छ स्टन्टबाज हो भनेदेखि स्टन्टबाज गरिरहने हो भन्छन्। त्यो साँच्चै नै असली स्टन्टबाज गर्नको लागि जनताले चुनेर पठाएका होइनन्। जनताले यो अरबौँ खर्च गरेर निर्वाचन गराएर भोट दिएका होइनन्। जनताको एक एक पसिना यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका भोटमा परेको छ। त्यसको मूल्य यिनीहरूले जब चुकाउँदैनन्, जनताले त यिनीहरूलाई त एक दिन न एक दिन त दण्डित गर्छन् गर्छन्। मैले यति मात्रै भन्न खोजेँ कि अहिले जसरी सरकार ट्र्याकभन्दा बाहिर गइरहेको छ, ट्र्याकभन्दा भित्र ल्याउने जिम्मेवार पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका, मैले अघिल्लै तपाईँको कार्यक्रममा भनेको थिएँ, विभिन्न पृष्ठभूमिका व्यक्ति बागी दागी र अपराधी छन्, तिनीहरूलाई नफालेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी चोखो बन्दैन, असल बन्दैन, सही बन्दैन, एउटा राजनीतिक दल बन्न सक्दैन। अहिले त भोट मात्रै प्राप्त गरे हो, भोटले सर्वाधिक शक्तिशाली भयो। जनताको मनले शक्तिशाली हुनको लागि अझै केही वर्ष लाग्छ। त्यतिसम्म यी बागी दागी र अपराधी विभिन्न प्रकारका हरकत गर्ने यी व्यक्तिहरूलाई हटाउनुपर्छ। यस्ता हरकतले सिङ्गापुर बनेको होइन। यस्तो हरकतको कारण स्टन्टबाजले कुनै मलेसिया वा जापान बनेको होइन। नियमबद्ध किसिमले सही ढङ्गको प्रणाली बसाएर मात्र ती देश बनेका हुन्। हामीले त कैयौँ पटक उदाहरण दिएर, विभिन्न मुलुकका उदाहरण दिएर भनिरहेका छौँ। म आफैले लेखेर भनिरहेको छु। त्यस कारणले खरेल खत्री लगायतका यस्ता विभिन्न प्रकारका अराजकता, अनुशासनहीन कुरालाई मलजल गर्ने जुन प्रकारका सांसद मन्त्रीदेखि लिएर विभिन्न नेता छन्, यी त राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि हानिकारक हो। यो त बुझ्नु पऱ्यो नि त। अब
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले विधानमा संसदीय दलको नेता हटाउने सभापतिमा अधिकार राखिसकेपछि र कुमार बेनको सचिवालयले बालेन शाहलाई यो बदनामी गर्नका लागि त्यो सचिवालय, प्रधानमन्त्रीको सचिवालयको टिमले यो काम हरकत गरेपछि रवि लामिछाने र बालेनको बीचमा सम्बन्ध चिसिएको हो। बाहिर आएको छ, प्रष्ट छ, अर्थमन्त्री र प्रधानमन्त्रीको बीचमा बोलचाल छैन। उद्योगी व्यवसायी र निजी क्षेत्रका मान्छेसँग भेटघाट दुईपटक गर्नुभयो प्रधानमन्त्रीले, अर्थमन्त्रीले त्यहाँ समावेशै गर्नु भएन। अर्थमन्त्री हटाउन खोज्नु भएको छ। अर्थमन्त्रीले अहिले जुन किसिमको एकदमै अलोकप्रिय बजेट ल्याउनु भयो त्यसको सम्पूर्ण दोष अर्थमन्त्रीमाथि छ। बीवाइडी गाडीदेखि लिएर करका दर हेरफेर गरेकोसम्म अर्थमन्त्रीमाथि आरोप लागेपछि प्रधानमन्त्री बेखुसी हुनुहुन्छ। उहाँ एक्लै निजी क्षेत्र र उद्योग व्यवसाय भेट्नु भएको छ। त्यही झोकमा रवि लामिछाने र स्वर्णिम वाग्लेबीच 24 घन्टा दूषित थानी रिसोर्ट, जहाँ स्वर्णिम वाग्लेकै लगानी भएको रिसोर्ट, त्यो रिसोर्टमा 24 घन्टा कुराकानी भयो र स्वर्णिमलाई प्रधानमन्त्रीमा अगाडि सार्नका लागि रवि लामिछाने अगाडि बढे भन्ने समाचारहरू सार्वजनिक भएको छ। के साँच्चीकै यो हदसम्म झगडा भएको हो? शिशिर खनाल परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको बीचमा पनि त्यति राम्रो सम्बन्ध छैन भन्ने कुरा आएको छ भने रवि र बालेनको ठ्याक्कै दुई फ्याक हुन थाले हो के हो? यी सङ्केत, यी सूचाङ्कहरूले के देखाउँछ?
प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अगाडि उद्योगीहरूलाई भेटे पछाडि महिला उद्यमी भेट्नुभयो, उद्योग वाणिज्य महासङ्घका विभिन्न पदाधिकारी भेट्नुभयो, इभन जुत्ता व्यवसायदेखि लिएर थुप्रो व्यवसायहरूलाई भेट्नुभयो। यो बिचमा मैले केही प्रधानमन्त्रीले भेटेका ती व्यवसायहरूलाई पनि भेटेको छु। उनीहरूले बाहिर आएर जे बोल्छन् र उनीहरूले जे अनुभव गर्छन्, अनुभूति गरेका छन्, त्यो बिल्कुल फरक मैले पाएँ। मैले तपाईँलाई जानकारी गराउँ, प्रधानमन्त्रीसँग भेटे पछाडि यी उद्योगी व्यवसायहरू झन् भयभीत छन्। उनीहरू बाहिर बोल्न सक्दैनन्। कहाँबाट उनीहरूमा मनोवैज्ञानिक रूपमा त्रास उत्पन्न भएको छ मलाई थाहा छैन। तर किन प्रधानमन्त्रीसँग बाहिर आउँदै गर्दा उनीहरूको मनमा ढुक्कको वातावरण हुन सकिरहेको छैन? केही निकटका व्यक्तिलाई छोडिदिउँ, सम्पूर्ण रूपमा व्यवसायीहरूले किन यो देशमा बस्न, काम गर्न, उद्योगमा लगानी गर्न, हजारौँलाई रोजगार दिन, अझै बढी करोडौँ अरबौँ लगानी गर्ने वातावरण सिर्जना गर्ने महसुस गर्न सकेनन्? यो अत्यन्त गम्भीर सवाल छ। मैले त्यो पाइरहेको छैन प्रधानमन्त्रीबाट त्यो वातावरण निर्माण भएको। अर्को कुरा तपाईँले भनेको प्रसङ्गमा जान चाहेँ, स्वर्णिम वाग्ले र रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बढी चिन्ता हुनु स्वाभाविक हो, किनकि कम्तीमा पनि संस्थापनबाट यहाँ आउँदै गर्दा सबैभन्दा बढी माया र चिन्ता रवि लामिछानेलाई नै छ। त्यो भएको हुनाले स्वर्णिम वाग्लेले जसरी सरकार सञ्चालनका विधिहरू, आर्थिक पाटोहरू, नीति अर्थनीतिका कुराहरू र जुन जुन योजनाहरू अघि सार्दै गर्दा बालेन्द्र समूहको सचिवालय टिमले रोक लगाएको अवस्था हामीले पाएका थियौँ, बजेट घोषणा हुनुभन्दा अगाडि वैशाखकै सुरुतिर त्यो विषयमा सभापति रवि लामिछानेलाई चिन्ता बनाएकै छ। त्यसकारणले सरकार कतै यो 4 महिनामा यो खालको असन्तुष्टि जनताबाट आइरहेको छ, भोलि एक वर्ष नहुँदै यसले यो विस्फोट भएर कतै गएर सरकारको असन्तुष्टि र सरकारमा आएका विरोधले पार्टीलाई असर पार्ने हो कि भनेर सभापति रवि लामिछानेले स्वर्णिम वाग्लेसँग सल्लाह लिनै पर्यो, किनभने अहिले दोस्रो पार्टीमा दोस्रो व्यक्तिको रूपमा स्वर्णिम वाग्ले नै हुनुहुन्छ। मैले यति मात्रै भन्न खोजेको कुरा, बालेन्द्र शाहले विभिन्न अवसरहरू छुटाइसकेको अवस्था छ, चाहे त्यो जेनजी आन्दोलन पछाडि घाइतेहरूलाई भेट्नुहोस्, चाहे श्रद्धाञ्जली व्यक्त गर्नुहोस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको महत्त्वपूर्ण बैठकहरूदेखि लिएर होस् या महत्त्वपूर्ण घटनाक्रममा बालेन्द्र शाहका मुखबाट केही न केही जिम्मेवारी बोधका शब्दहरू आउनु पर्थ्यो, केही पनि आएका छैनन्। यस हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा संस्थापन टिम सशङ्कित हुनु स्वाभाविक पनि हो। हामीलाई त सशङ्कित बनाएको अवस्था छ, जनतालाई त चिसो पसिरहेछ।
भने रवि र स्वर्णिमहरू सशङ्कित भएका हुन् बालेनसँग?
सशङ्कित भन्दा पनि सजगता, बालेनसँगको जुन दूरी छ त्यो दूरीलाई नजिक पनि बनाउने, तर शङ्काको रूपमा हेरेर सजग पनि बनाउने, पार्टी नेतृत्वले सचेत पनि बनाउने सन्दर्भ। जस्तो उदाहरणको लागि स्वर्णिम वाग्ले केही न केही बढी राजनीति अर्थमा अनुभवी प्राप्त व्यक्ति भएको हुनाले उनको अनुभव सरकारमा सेयर किन भएन, उनको अनुभव सरकारमा कार्यान्वयन किन भएन, यो विषयमा
तर स्वर्णिम वाग्ले बीवाईडीमा जोडिएपछि र करका दरले जनतामा वितृष्णा जागेपछि त्यो अर्थ मन्त्रीले सार्वजनिक गरेको भाषण गरिब मैत्री र नभएपछि र धनी मैत्री भइसकेपछि उपल्लो र एक प्रकारले भन्ने हो भनेपछि आलिसान जीवन बिताउनेहरूलाई मात्रै बजेटले छोएपछि बालेन शाह क्रुद्ध भएको हुनुपर्छ नि त। कुन चाहिँ राम्रो काम गरे त स्वर्णिम वाग्लेले?
जेठ 15 अगाडि अर्थमन्त्री स्वर्णिम वाग्लेको तपाईँको भनाइ सुन्नुभएको भने अर्कै थियो। यी विभिन्न शिक्षा स्वास्थ्यमा कर लगाउने भन्ने कुरा कहीँ पनि कहीँ गएको थिएन र स्वर्णिम वाग्ले त्यस्तो बजेट ल्याउन पनि खोजेका थिएनन्। जेठ 15 गतेसम्ममा आइपुग्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय टिमले यी बुँदाहरू थप भन्दै गर्दा अर्थमन्त्री प्रधानमन्त्री बालेन्द्र शाहको दबावमा परेका छन्। हामीले त्यो कुरालाई स्पष्ट रूपमा बाहिर ल्याउँदै गर्दा धेरैलाई पत्ता नलाग्न सक्छ। त्यो दबाब इभन म तपाईँलाई जानकारी गराउँछु, सुकुम्बासीहरूलाई जबरजस्ती उठाउने सन्दर्भमा पनि स्वर्णिम वाग्लेको सहमति कहीँ पनि थिएन। मैले सपोर्ट गरिरहेको छैन। सुकुम्बासीलाई जबरजस्ती उठाउनको लागि पहिलो कुरा मेयरको कार्यकालमै बालेन्द्र शाहले खोज्या हो। कुमारबेन त्यही जुवागल, ललितपुरको जुवागलमा घर हुँदै गर्दा पारिपट्टिका ती सुकुम्बासीहरूका बस्ती उहिले हटाउन उनले खोजेका थिए। यहाँ गहिरो कुरा छ, बुझ्नुपर्छ। यो सबै सुकुम्बासीलाई हटाउँ, हराभरा बनाउँ, यहाँ एकदम राम्रो गरौँ भन्ने हो कुमारबेनको सल्लाह हो। हामी पनि चाहन्छौँ सहर सौन्दर्यकरण होस्, सौन्दर्यकरण भयो भने तपाईँ हामीलाई नै फाइदा हो। तर यसको मतलब यो होइन कि मानिसलाई बाँच्न पाउने अधिकार सम्पूर्ण रूपमा खोसेर पनि यो होइन नि त। तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ, सुकुम्बासीलाई त्यहाँबाट उठाउँदै गर्दा त राम्रो सरकारले राम्रो गरेको छ, अब नयाँ जीवन दिँदैछ, मैले पनि भनेको थिएँ। तर उनीहरूले त हामीलाई त्यो यो भनाइमा पनि धोका दिए, तिनी सुकुम्बासीलाई कति विश्वासघात गरे, यो कुरा हो। त्यस कारणले म तपाईँलाई भन्दैछु, स्वर्णिम वाग्लेले जुन प्रकारको बजेटमा ल्याउने योजना अघि सारेका थिए त्यसमा प्रधानमन्त्री बालेनको सचिवालयले आउन दिएन। गरिबहरूलाई कर लगाए पनि केही फरक पर्दैन, तर कर लगाउँ, राजस्व बढाउँ, हामीले आन्तरिक राजस्वबाटै सरकार चलाउनुपर्छ भन्ने दबाब प्रधान गृहमन्त्री के अरे अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रधानमन्त्रीको तर्फबाट चाहिँ एकदम दबाब परेको छ। हेर्नुहोस्, त्यस कारणले यसलाई सहज रूपमा लैजानको लागि अर्थमन्त्री र प्रधानमन्त्री बीच भइरहेका केही मनमुटावहरू अथवा केही बेमेलका कुराहरूलाई मिलाउनको लागि सभापति रवि लामिछानेले यो बैठक आयोजना गरेर मिलाएका विषय हुन्।
होइन, केही मन्त्रीहरू त हटाउनका लागि बालेनले दबाब दिइरहेछन् भन्ने छ त। 5 जना मन्त्रीका नाम त सार्वजनिक भइसक्यो त।
मन्त्री परिवर्तनको सन्दर्भमा दुवैतर्फ छलफल चलिरहेछ। मैले नै तपाईँलाई जानकारी गराउँ, किनभनेदेखि अब मन्त्री मेरो विचारमा फेरि फरक छ। प्रधानमन्त्री जब जिम्मेवारी हुँदैन, प्रधानमन्त्रीले नै त्यो खालको जिम्मेवारिता भूमिका निर्वाह गर्न सक्दैन, एउटा मन्त्रीले केही काम गर्न सक्दैन। किनभनेदेखि हरेक महत्त्वपूर्ण निर्णय
भने प्रधानमन्त्री नै फेर्ने बेला भयो तपाईँले भन्न खोज्नु
मन्त्री परिषदले गर्छ। मन्त्री परिषदको निर्णयलाई बदर गर्ने या सदर गर्ने अधिकार प्रधानमन्त्रीमा मात्र निहित छ हाम्रो संविधानमा।
भने प्रधानमन्त्री नै फेर्ने बेला भयो
मैले फेरि कुरा गर्ने, प्रधानमन्त्री जिम्मेवारी हुनुपर्छ। यसरी गैर जिम्मेवारी तरिकाले प्रधानमन्त्री कतिन्जेलसम्म बालेन्द्र त्यो पदमा बसिरहने, यति मात्र कुरा हो।
होइन। रविले बिस्तारै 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 रविले विधानमा संसदीय दलको नेता सभापतिले हटाउन सक्ने कुरा उल्लेख गरिसकेपछि त बुझ्नुपर्छ नि त कुरा। कथम कदाचित हटाए ल बालेनलाई, उनी संसदीय दलको नेता र प्रधानमन्त्री बन्यो भने उनलाई कसले हटाउने? उनी आफै सभापति हो। कुरो त त्यहाँ छ नि त गम्भीर। उनी आफै सभापति छन्, आफै संसदीय दलको नेता छन्, उनलाई आफैलाई चित्त आफैप्रति नबुझ्ने कुरो त हुँदैन। रवि लामिछाने निरङ्कुश बन्दैछन्। कुनै पार्टीको विधानमा संसदीय दलको नेता हटाउने सभापतिलाई अधिकार भएको कुनै पार्टीको विधान छैन अहिलेसम्म बनेको विधानहरूमा। निर्वाचन आयोगमा उजुरी गर्न जाने कुरो गर्दैछन् बालेनको समूह। अनि स्वर्णिमलाई च्यापेर रवि लामिछाने जब दूषित ठानीमा गए त्यहाँ प्रधानमन्त्री हटाउने र स्वर्णिम स्वयंलाई प्रधानमन्त्रीमा अगाडि सार्ने कुरा पो बाहिर आइरहेछ। के हो सत्य? यही हो। 7 बुँदे सहमतिमा त 5 वर्ष बालेनलाई प्रधानमन्त्री बनाउने छ नि त रविको।
होइन, हाम्रो
फेरि
अनि एकदमै एउटा सान्दर्भिक प्रश्न उठाउनुभयो तपाईँले। निर्वाचन आयोगको विधान त हरेक पार्टीमा जुन अनिवार्य विधानमा राख्नुपर्ने शर्त के पनि छ भने पार्टी सभापतिले त्यो अधिकार सबै राख्छ, जुन अधिकार उसले चाहेकोमा कुन व्यक्तिलाई जिम्मेवारी दिने या निकाल्ने भन्ने अधिकार राख्छ। तर त्यसका मापदण्ड केही छन्। जस्तै हामीले अलिकति अगाडि गयौँ भने पनि 2056 सालमा प्रधानमन्त्री किसुनजी प्रधानमन्त्री भए पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको अवस्था भयो। त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री भए। शेरबहादुर देउवा प्रधानमन्त्री भएको न पार्टी सभापति गिरिजाप्रसाद कोइराला थिए। तर प्रधानमन्त्रीले गरेको काम कारबाहीमा चित्त नबुझाए पछाडि सभापति गिरिजाप्रसाद कोइरालाले उसलाई हटाएका छन्। तपाईँलाई याद गर्नुभएको छैन, किनभने त्यति बेला
हटाएको होइन, त्यति बेला गिरिजाप्रसाद कोइरालाले सङ्कटकाल नलाऊ, यो चाहिँ सङ्कटकाल
सङ्कटकाल होलेरीमा सेना परिचालनको विषयमा उनी असफल भए, प्रधान भए।
होइन, त्यसपछि शेरबहादुर प्रधानमन्त्री भए। शेरबहादुरलाई तिमीले चाहिँ सङ्कटकाल नथप है, सङ्कटकाल थप्ने 6 महिनापछि सङ्कटकाल थप्नु पर्ने थियो क्या। शेरबहादुरले जबरजस्ती सङ्कटकाल थपेपछि शेरबहादुर देउवाको विरुद्ध चाहिँ उनीहरूले अविश्वासको प्रस्ताव राखे।
त्यही त मैले यही प्रसङ्ग ल्याएको। अनि अहिले बालेन्द्र शाहले, मानौ तपाईँले के प्रश्न माग्नु है, बालेन्द्र शाहले सरकार असफल भयो, जनताका एजेन्डा विपरीत गयो, काम गर्न सकेन, यस्तै कुमार
अनि रविलाई चित्त बुझेन, रविलाई चित्त बुझेन,
बेनहरूलाई मात्रै हाबी गएर सबै देश र जनताको लागि प्रतिकूल काम भयो भने तपाईँले भने जस्तै अविश्वासको प्रस्ताव ल्याउने गरी पार्टी सभापतिलाई त्यो अधिकार अहिले पनि रवि लामिछानेलाई छ। जति बेला 2058 साल 57 सालमा गिरिजाप्रसाद कोइरालाले शेरबहादुरलाई गरेका अवस्था थिए।
गिरिजाले शेरबहादुरलाई गरे। ल
मैले भनेको हाम्रो पार्टीका जति पनि विधान छन्, विधानमा के छ भने पार्टीका एजेन्डा अलग हुन्छन्, तर निर्वाचन आयोगले त्यो अनिवार्य तोकेको हुन्छ। त्यसमा उनीहरू यी पार्टीहरू राष्ट्रिय पार्टीहरू त झन् दायाँ बायाँ गर्नै पाइँदैन। त्यो भएको हुनाले रवि लामिछाने तपाईँले भने जस्तै हटाउनु होइन, प्रक्रियागत किसिमबाट बालेन्द्र शाहलाई हटाउन मजाले पाउँछन्।
अब के होइन, रवि र स्वर्णिमको सल्लाहले के त्यो सुरु भयो? रवि र स्वर्णिमको सल्लाह त्यही हो दूषितमा।
मैले यति छिटो हुँदैन, हेर्नुहोस् उमेशजी,
त्यो के हो त? रात एक रात 24 घन्टा दुईजना मात्रै बस्नुको पछाडि
यति छिटै बालेन्द्र शाह हट्दैनन्। तर बालेन्द्र शाहलाई चुनौती या उनले आफूले महसुस गरे या गरेनन् त्यो थाहा छैन, तर उनले यदि महसुस गरेनन् भने 2.5 वर्षमा सरकार परिवर्तन हुन्छ।
2.5 वर्ष, 5 वर्ष बालेन जाँदैनन्।
म त त्यो देख्दिनँ। अब त अब यो भन्दै गर्दा फेरि तैँले त सुरुमै 5 वर्ष टिक्नुपर्छ भनेर कसैले मैसँग फेरि उत्तर खोज्लान्। हामीले त यो 30 वर्ष थियो नि, 30 वर्षमा पनि राम्रो हुन्छ भनेकै थियौँ। के गर्ने, हरेक नेता बेमान गरे परेपछि हिजो देउवा ओली दाहाल लगायत बेमान परे, आज शाह कतै बेमान पर्छन् कि भनेर हामीले आशंका गरेको।
तर यही बेला अब तपाईँले 2.5 वर्ष मात्रै जाने देख्नुभयो, उनले संसद विघटन गरिदिन सक्छन्, मध्यावधिमा जान सक्छन्, उनीसँग त थुप्रै अधिकार छन् नि त। केपी ओलीले गरेकै हुन्, यद्यपि अदालतले रोक्यो। बालेन शाहसँग त अरू अप्सन छन् नि त, सङ्कटकाल लाउन सक्छन्, सेना परिचालन गरेर सैनिक शासन लाउन सक्छन्, मान्छेले त अनेक आकलन गरिरहेछन्।
यी हतियारले काम गर्दैन उमेशजी। किन काम गर्दैन भने नेपालको भू राजनीति त्यस्तो अवस्थामा छ, हामी त्यो प्रजातान्त्रिक बाटोमा छौँ। कसैले पनि गरी प्रजातान्त्रिक बाटो चालेर पछिल्लो अवस्थामा ऊ सफल हुँदैन। जस्तै केपी ओलीले दुईपटक संसद विघटन गर्दै गर्दा को असफल भयो? केपी ओली असफल भयो। हिजो मध्यावधि चुनाव गराउने नेपाली कङ्ग्रेसले या एमाले त्यति बेला भनौँ न मिलेर धेरै जसो नेपाली काङ्ग्रेसकै पालामा भयो, को असफल भयो? नेपाली कङ्ग्रेसै असफल भयो। त्यसकारणले जो संविधान विपरीत जान्छ, जनताको मनोभावना विपरीत जान्छ, लोकतन्त्र विरुद्ध जान्छ, प्रजातान्त्रिक प्रक्रिया विरुद्ध जान्छ, त्यो पार्टी सिद्धिन्छ, त्यो व्यक्ति नै सिद्धिन्छ। त्यसकारणले के हामीले यो 30-35 वर्षको अवधिमा कुनै नेता सम्झन लायक छ? कुनै आहा यो नेतालाई पुजाउन, एकचोटि भगवान्लाई पुजाउने पुज्ने सँगै यो नेतालाई पुजाउँ भन्ने त पुज्न लायक छ? कोही पनि नेता भएन। कारण के हो? यस्तै गतिविधि हो। यो गतिविधि नहोस् भनेर नै अहिले बालेन्द्र शाहलाई हामीले खबरदारी गर्नु परेको कारण के हो भने कुमार बेनहरूले नै प्रधानमन्त्री बालेन्द्र शाहलाई असफल बनाउँदैछन् भने असफल बनाउँदैछन् है भन्ने कुरा त हामीले भनिदिनु पऱ्यो नि त। यो भनिदिँदै गर्दा त सबैभन्दा बढी यो सरकार राम्रोसँग चलोस् भन्ने कुरा त हामीले नै हित चाहेको भन्ने त बुझ्नु पऱ्यो नि त।
अब अन्तिममा छु, यहाँले त्यो पनि लेख्नु भएको छ सामाजिक सञ्जालमा, जापानमा पुगेका ज्ञानेन्द्र शाही, जसलाई ज्ञानबहादुर शाही हुन्, ज्ञानेन्द्र भनियो, उनी जापानमा पुगेर लाइभमा आएर जे जस्तो बोले अथवा उनले संसदमा गृहमन्त्रीपछि प्रति कटु आलोचना गरेका थिए, जो कालीकोटमा एकजना बहिनीको भिरमा अड्किएर मृत्यु भएको कुरालाई जोडेर अथवा गणेश नेपालीको मृत्युको प्रकरणलाई जोडेर उनले संसदमा उठाएको कुरापछि सामाजिक सञ्जालमा ज्ञानबहादुर शाहीलाई लखेट्ने बहुत प्रयास भइराख्यो। त्यसपछि उनी जापान पुगे, जापानमा पनि उनलाई लखेटियो कुटियो भनेर त्यस्ता भिडियोहरू बने। ती कुराहरू आखिर गलत हुन् भन्दै उनले जुन कुरा अब खरानेदेखि ल्याएर टिओबीदेखि ल्याएर सहकारी ठग जम्मै भन्नु भने अनि पछि माफी पनि मागे जस्तो पनि देखियो होइन। यो ज्ञानबहादुर शाहीको अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
ज्ञानबहादुर शाही पहिलो कुरा उनको पृष्ठभूमिलाई हेरौँ। पृष्ठभूमि जस्तो पृष्ठभूमिबाट मान्छे हुर्कन्छ त्यही आफूले एक दिन न एक दिन सो गर्छ। जतिसुकै उचाइमा पुगे पनि, जतिसुकै धनी भए पनि, पदमा पुगे पनि उनले आफ्नो पृष्ठभूमिका सङ्केत र लक्षण र गुण एक दिन न एक दिन देखाइरहन्छ। ज्ञानबहादुर शाहीले त्यही देखाएका हुन्। हिजो ज्ञानबहादुर शाही माइतीघरमा उफ्राउँदै गर्दा कुन मुद्दा, कुन तरिका, कुन विषयले आहा आहा भनेर हामीले प्रशंसा गर्न कहाँनिर थियो? उनी जुन पृष्ठभूमिबाट आए, जुन तरिकाले चर्को बोलेर आए, जुन खालका छलछाम तरिकाले आए, मैले छलछाम किन भनिरहेको छु भनेदेखि तपाईँले उनका एउटा अन्तर्वार्ता हेर्नुहोस्, हामी 60 वर्षसम्म पनि कुनै पनि पार्टी दर्ता गर्दैनौँ, पार्टीमा जाँदैनौँ भनेका छौँ। उनले एउटा अन्तर्वार्तामा भनेको छैन हामी कुनै पनि हालतमा यो मुलुकमा गणतन्त्रमा जाँदैनौँ भने हामी कुनै पनि हालतमा राजतन्त्र मान्दैनौँ पनि भने, हामी कुनै पनि हालतमा यो गर्दैनौँ ऊ गर्दैनौँ, तर त्यही त्यही जे जे बोल्दै आए त्यही त्यही गर्दै आए।
मैसँग के के बोलेका छन् उनी ती अहिले पनि भाइरल छन्।
त्यस कारणले जो व्यक्तिले व्यक्तिगत रूपमा स्वार्थको लागि, व्यक्ति स्वार्थको लागि राजनीति गर्दैछ, त्यसले नै हाम्रो नोक्सानी पुर्याएको छ। एउटा हानि नोक्सानी पात्र ज्ञानेन्द्र शाही पनि हुन्, अरू धेरै मध्ये ज्ञानेन्द्र शाहीको
तर उनले उठाएको कुरो छ नि, संसदमा गृहमन्त्रीलाई जवाबदेही हुनुपर्छ, यो राजनीति भयो, यो स्टन्ट भयो भनेर उठाएको विषयले राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति धेरै लखेट्नु पर्ने थियो र ज्ञानबहादुर शाहीलाई?
हामीले पनि त भनेको छौँ नि त, गृहमन्त्री सुदन गुरुङ जिम्मेवारी बन, तर जिम्मेवारी बन भन्दै गर्दा मैले भन्दै गर्दा गृहमन्त्री सुदन गुरुङका व्यक्तिगत विषयमा अथवा अमर्यादित किसिमका शब्दहरू त प्रयोग गरेका छैन। ज्ञानबहादुर शाही अहिले औपचारिक रूपमा म त मान्दिनँ, ऊ त कुनै एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता हो, सामान्य हो। संसदीय दलको नेता व्यक्तिले बोल्ने कसरी? 2 वर्षसम्म साह्रै ठिक भएर भद्र हुने अनि 2 दिन बौलाउने, 2 दिन एकदमै मात्तिने, यस्तो तरिकाले चल्दैन। सधैँ एकनास हुनुपर्छ। त्यसको लागि राम्रो परिवारबाट आउनै पर्छ। राजनीति भनेको सबैभन्दा उत्कृष्ट, सबैभन्दा सबै नीतिहरूको, सबै समाजको सबैभन्दा उत्कृष्ट स्थानमा रहेको एउटा, हामीले यसलाई साध्य भन्छौँ, साधन होइन राजनीति एउटा साध्य हो। राजनीतिमा आउने व्यक्ति पनि उच्च पृष्ठभूमिबाटै आउनुपर्छ। गरिब र धनीको कुरा गरिन, पृष्ठभूमि, संस्कार।
संस्कार भने संस्कार जे थियो त्यही देखाए भनेर बुझ्यो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मलाई पनि धेरै विषय आज राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.